खास गरी नेपाल सरकारले भनिरहेको छ कि टिकापुर घटना अपराधिक घटना हो, रेशम चौधरी लगायतका व्यक्तिहरू खलनायक हुन्, अपराधी हुन्, यो स्पष्ट छ। त्यो विद्रोह कुनै थारूहरू आन्दोलनका नायकहरू रेशम चौधरीहरूको योजनामा, रेशम चौधरीहरूको संलग्नतामा, रेशम चौधरीहरूको निर्देशनमा र रेशम चौधरीहरूको अगुवाईमा घटेको घटना होइन। यदि त्यो घटनालाई दोषी करार गर्ने, त्यो घटनाको अपराधीकरण गर्ने हो भने सङ्गठनको केन्द्रीय नेतृत्व लगायत तत्कालीन नेपाली काङ्ग्रेसका थारू नेताहरूलाई मुद्दा लगाउनु पर्ने थियो कि थिएन? यदि मुद्दा लगाउने हो भने एमालेका माओवादीका साथीहरूले लगाएनन् र रेशम चौधरी लगायतका केही व्यक्तिहरूलाई सुनिश्चित ढङ्गबाट जसरी फसायो, यदि शान्तिपूर्ण ढङ्गबाट सहज ढङ्गबाट यो कुरोले सम्बोधन भएन भने हामी क्वेसन गर्न चाहन्छौँ वर्तमान प्रधानमन्त्रीज्यूलाई। धर्मा ढकालको हत्याको अभियोगमा उहाँलाई पनि 14 वर्ष जेलमा राखेकै थियो। कर्णाली र सुदूरपश्चिमको यदि भूमिपुत्र को हो भन्ने हो भने खास गरी पहाडी प्रदेशका हजारौँ वर्षको इतिहास हिजो महाभारत कालीन अवस्थादेखि खसहरूको आदिभूमिको रूपमा कर्णाली र सुदूरपश्चिम चिन्छौँ र त्यहाँ प्रत्येक समुदायको भाषा, संस्कृति, धर्मलाई समान ढङ्गले व्यवहार गरौँ। हिन्दू धर्म संस्कृतिले राज्यबाट जुन मान्यता पाउनु भएको छ अत्यन्त गर्वको कुरा हो। के जलस्रोतको कुरा गर्दा 42,000 मेगावाट सहज ढङ्गले विद्युत उत्पादन गर्ने मुलुक, रणनीतिक हिसाबले 83,000 मेगावाटको क्षमता राख्ने देशमा 10,000 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन भने के हाम्रो विकास सिद्धियो? के जलस्रोतको उपयोग भयो? म नागरिक उन्मुक्तिको पार्टीको तर्फबाट पत्रकार साथीहरूको मार्फत नेपालमा एउटा अध्यायको हामीले काया पलटको लागि दार्शनिक, वैचारिक, सैद्धान्तिक धरातलसँगै एउटा क्रान्तिको जरुरी छ, आर्थिक क्रान्ति।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
टिकापुरको घटना एउटा बर्बरता हो राज्यद्वारा गरिएको। त्यहाँका पीडितहरूको घाउ अझै आलो छ। त्यो उत्पीडन, त्यो पीडा अनि न्यायको लागि आवाज नागरिक उन्मुक्ति पार्टीले सधैँ उठाइरहनेछ जबसम्म निरूपण हुँदैन। धेरै कुराहरू आइसकेका छन्। अब म आजका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका संविधान सभा सदस्य एवं संस्थापक पार्टीका श्री योगेन्द्र घिसिङज्यू हुनुहुन्छ। म उहाँलाई टिकापुर घटना अनि आफ्नो अनुभव र पार्टीको दृष्टिकोणका बारेमा एउटा आफ्नो विचारहरू राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालक मित्र। हामी नागरिक उन्मुक्ति पार्टी बागमती कार्य समितिले आयोजना गरेको यो एउटा विमर्श टिकापुर घटनाको सम्झनामा हामीले यो जुन कार्यक्रम राखेका छौँ, कार्यक्रमका अध्यक्ष पार्टी बागमती प्रदेश कमिटीका अध्यक्ष दलबहादुर तामाङज्यू, पार्टीका उपाध्यक्ष हाम्रो नेता मित्र, मञ्चमा आसीन अतिथि मित्रहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा जय नागरिक। यहाँ अघि एकजना पत्रकार मित्रले अलिकति गुनासो एउटा आफ्नो कुरा राखिरहनु भएको थियो, त्यो जायज पनि हुन पुग्यो, एक हिसाबले जायज हो। वास्तवमा आजको यो ऐतिहासिक दिनको सन्दर्भमा काठमाडौँको यो महत्त्वपूर्ण स्थल, यो कार्यक्रममा पार्टी अध्यक्ष र संरक्षकज्यूको उपस्थितिमा कार्यक्रम गर्ने बागमती प्रदेश कमिटीको ठुलो प्रयास थियो, इच्छा थियो, तर यहाँहरूसँग उहाँहरूको प्राविधिक कारणले उपस्थित हुन नसके पनि आयोजकको तर्फबाट उहाँहरूलाई उपस्थिति गराउन जो नसकेको अवस्थामा हामी क्षमा याचना सहित फेरि रेशम चौधरीज्यू यतिखेर हजारौंको बीचमा टिकापुरमा जुन घटनास्थलमा ठुलो विद्रोहको एक हिसाबले कालो दिन, एक हिसाबले विद्रोहको बिर्सिनै नसक्ने त्यो दिनलाई लिएर उहाँले त्यहाँ सम्बोधन गर्नुपर्ने सुदूरपश्चिम र सिङ्गो थारुवाट आन्दोलन र त्यहाँको समुदायको माग अनुसार उहाँ यतिखेर प्रमुख अतिथिको रूपमा कैलालीको टिकापुरमा कार्यक्रमलाई सम्बोधन गरिरहनु भएको छ भने मानिसको स्वास्थ्य भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण कुरा र कुनै नियतवश भन्दा पनि स्वास्थ्यको कारणले अहिले आएर मैले उपाध्यक्षज्यूसँग बुझ्दाखेरि हाम्रो आदरणीय पार्टी अध्यक्ष पूर्व मन्त्री रञ्जितजी उपस्थित हुन सक्नुभएको छैन। फेरि पत्रकार मित्रहरू, हाम्रो पार्टी हो, यो पार्टीको सन्दर्भमा सायद तपाईहरुको अगाडि या सिङ्गो देशले केही क्वेसनहरू अवश्य गरिरहेको छ। खास गरी नेपाल सरकारले भनिरहेको छ कि टिकापुर घटना अपराधिक घटना हो, रेशम चौधरी लगायतका व्यक्तिहरू खलनायक हुन्, अपराधी हुन्। नेपालको अदालतले त्यो फैसला गरेको छ। फेरि लाखौं लाख जनसमुदायहरू, देशका क्रान्तिकारीहरू, पहिचान पक्षधरहरू, रेशम चौधरीहरू नायक हुन्, हिरो हुन्। उहाँहरूको अगुवाईले अगाडि बढेको थारुवाट आन्दोलन या सिङ्गो राष्ट्रको चाहिँ राजनीतिक आन्दोलनको परिणाम यो संविधान प्राप्त भएको छ। धेरै अधिकारहरू सुनिश्चित भएका छन्। यद्यपि टिकापुर घटनामा सुरक्षाकर्मी लगायत निर्दोष के व्यक्तिहरूको जुन निधन भयो त्यो प्रति जहिले पनि हाम्रा नेता रेशम चौधरी या नागरिक उन्मुक्ति पार्टीले त्यसलाई अत्यन्त दुखद घटना, खेद र त्यो प्रति हामीले जहिले पनि एउटा खालको समवेदना राखेका छौँ। यो स्पष्ट छ, त्यो विद्रोह कुनै थारुवाट आन्दोलनका नायकहरू रेशम चौधरीहरूको योजनामा, रेशम चौधरीहरूको संलग्नतामा, रेशम चौधरीहरूको निर्देशनमा र रेशम चौधरीहरूको अगुवाईमा घटेको घटना होइन। यो कुरा एउटा पार्टी पङ्क्तिको पार्टी संस्थापक, म अलिकति एक मिनट मात्र भन्न चाहन्छु कि जुन बेला रेशम चौधरीजीले जेलबाट नागरिक उन्मुक्ति पार्टी दर्ता गर्ने हामीले निर्णय गर्यौँ, त्यो बेला पनि यो रिपोर्टर्स क्लबमा नै हामीले पार्टी स्थापनाको घोषणा गरेका थियौँ। तत्कालीन समयमा दामोदर पण्डितजीले कार्यक्रम सञ्चालन गर्दै गर्दा रञ्जितजीको अध्यक्षतामा भएको त्यो कार्यक्रममा मैले नै पार्टीको योजना नीति कार्यक्रम लगायत केही कुराहरू राखेको थिएँ र हामी पछि हाम्रो पहिलो बैठकबाट मैले वरिष्ठ नेताको रूपमा जिम्मेवारी ग्रहण गरेँ। समयको अन्तरालमा पार्टीमा केही मत विभाजन, केही धारणाहरू पर्छन्। म यता मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भने पार्टी दर्ता गर्दै गर्दा पनि त्यो बेलादेखि रेशम चौधरी हामीले भन्दै आएका छौँ, वास्तवमा टिकापुर घटनामा के भएको थियो त्यो कुरा गिरीश चन्द्र लाल उहाँको नेतृत्वमा बनेको जो आयोग थियो त्यो आयोगले वस्तुगत स्थितिको तथ्य स्पष्ट रूपमा तयार गरेको थियो। त्यहाँ भनेको छ रेशम चौधरीहरू भौतिक रूपमा पनि उपस्थिति हुनुहुन्न। रेशम चौधरीहरू भन्नाले 58 जना राजबन्दीहरूलाई मुद्दा लगाएर जसरी थुन्यो, अपराधी करार गरियो, उहाँहरूको भौतिक उपस्थिति थिएन। उहाँहरू सिङ्गो थारुवाट आन्दोलनको पनि केन्द्रीय नेतृत्वका व्यक्तिहरू थिएनन्। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, त्यो बेलाको प्रमुख नेता तत्कालीन नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री रामजनम चौधरीजी हुनुहुन्थ्यो, त्यस्तै जनक चौधरी लगायतका नेताहरू तहगत हुनुहुन्थ्यो भने रेशम चौधरी तत्कालीन कैलाली 1 नम्बर निर्वाचन क्षेत्रको संयोजक मात्र हुनुहुन्थ्यो। यदि त्यो घटनालाई दोषी करार गर्ने, त्यो घटनाको अपराधीकरण गर्ने हो भने सङ्गठनको केन्द्रीय नेतृत्व लगायत तत्कालीन नेपाली काङ्ग्रेसका थारू नेताहरूलाई मुद्दा लगाउनु पर्ने थियो कि थिएन? यदि मुद्दा लगाउने हो भने एमालेका माओवादीका साथीहरूले लगाएनन् र रेशम चौधरी लगायतका केही व्यक्तिहरूलाई सुनिश्चित ढङ्गबाट जसरी फसायो, अब हाम्रो अझै नेपाल सरकारलाई, यद्यपि हाम्रो पार्टी सरकारमा सहभागी छ, हामी खास गरी वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसलाई या शान्ति प्रक्रियाको एउटा हिस्सा टिआरसी विधेयकले सम्बोधन गर्नुपर्ने माओवादी पक्षधर विशेष गरी पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई हामी सोध्न चाहन्छौँ, तपाईँहरूले अहिले पनि टिकापुर घटनालाई जुन हिसाबले अपराधीकरण गरेको अदालती फैसला छ त्यसलाई पूर्ण रूपमा खारिजी गर्ने ढङ्गबाट जुन पहल हुन सकेको छैन, हामी माग गर्न चाहन्छौँ त्यो खारिजी हुनुपर्छ। जसरी टिआरसी विधेयक मार्फत जनयुद्ध र राज्य पक्षबाट भएको घटनाहरूलाई मेलमिलाप र सत्य तथ्यमा पुगेर वास्तविक पीडितलाई राहत परिपोषणसहित पहिचान दिने जुन राज्यको नीति छ, त्यसै गरी टिकापुर घटनालाई पनि राज्यले टिआरसी जस्तै एउटा प्रक्रिया मार्फत समाधान होस्। यदि शान्तिपूर्ण ढङ्गबाट सहज ढङ्गबाट यो कुरोले सम्बोधन भएन भने हामी क्वेसन गर्न चाहन्छौँ वर्तमान प्रधानमन्त्रीज्यूलाई, धर्मा ढकालको हत्याको अभियोगमा उहाँलाई पनि 14 वर्ष जेलमा राखेकै थियो, तर 46 सालको आन्दोलनपछि तत्कालीन पञ्चायत व्यवस्था विरुद्ध लडेका योद्धाहरूले जसरी एउटा सफाइ भयो, 10 वर्ष जनयुद्धमा जसरी बलिदान गर्ने दुवै पक्षका मानिसहरू मृत्यु हो, बेपत्ता भयो, घाइते भयो, उहाँहरूलाई सम्बोधन गर्दै हामी चाहिँ एउटा शान्ति प्रक्रिया टुङ्गाउँदैछौँ भने फेरि म माग गर्न चाहन्छु टिकापुर घटनालाई पनि त्यसरी नै राज्यले ग्रहण गर्न जरुरी छ। प्रतिपक्ष दलहरूले पनि त्यो चिजलाई त्यही ढङ्गले लिइदिन अनुरोध गर्न चाहन्छु। मूलत आजको हाम्रो कार्यक्रमको केन्द्र विषयवस्तु टिकापुरको विषयमा हामी कसरी लिएका छौँ भन्ने कुरा र टिकापुर घटनामा यातना पाएका, शहादत प्राप्त गरेका तमाम ती व्यक्तित्वप्रति हामीले श्रद्धासहित समवेदनासहित त्यो एउटा राजनीतिक आन्दोलन थियो, राजनीतिक एउटा परिवर्तन घटना थियो भने त्यो घटनालाई त्यही ढङ्गले पार्टीले ग्रहण गरेको छ र नेपालको मुख्य काठमाडौँ यो भूमिबाट हामी नेपाली राजनीतिका राजनीतिक दल, नेताहरू या आम जनता समक्ष त्यो कुरालाई एउटा हामीले सन्देश दिने, स्पष्ट गर्ने नै मुख्यतः हाम्रो कार्यक्रमको धारणा थियो र त्यो विषयमा हाम्रो उपाध्यक्षले पनि राख्नु भएको छ र सँगै अलिकति उहाँले पनि राखिसक्नुभयो। हाम्रो एउटा जिज्ञासा छ, नागरिक उन्मुक्ति पार्टी जन्मेर यति छोटो अवधिमै अब सिद्धिने हो, पार्टीको श्रीमान श्रीमतीको झगडा जस्तो पार्टी टुक्रिएर अब यो पतन हुँदैछ। सायद पत्रकार मित्रहरूको आज बडो जिज्ञासामूलक उपस्थिति, अब उहाँहरूले रेशमजीको या रञ्जिताजीको मुखबाट अब पार्टीमा सँगै हामी रहन सक्ने हो कि होइन, नागरिक उन्मुक्ति भन्ने पार्टी कतै विभाजन भइहाल्ने हो कि या सिद्धिने हो कि, अथवा रेशम चौधरी या हाम्रो पार्टीले आजको दिनमा मुख्य नेताहरूले के भन्न खोज्नु भएको थियो भन्ने कुरा उहाँहरूकै मुखरवृन्द एउटा वाक्य उहाँहरूकै आफ्नै शब्दमा तपाईँले सुन्न चाहिरहनु भएको थियो। त्यो चाहिँ यी कार्यक्रमबाट त पाउनु भएन, तर उहाँहरूको सन्देश अन्य मिडियाबाट पक्कै यहाँहरूले पाउनुहुनेछ। र म यति मात्र भन्न चाहन्छु, विवादको विषयमा हामी द्वन्द्वात्मक भौतिकवादी चिन्तन सोच, हरेक चिज परिवर्तन र गतिशील छ भन्ने मान्यतालाई विश्वास गर्दै गर्दाखेरि सम्बन्धहरू विषयहरूमा बहस छलफल हुन्छ। मुख्यतः रेशम चौधरीजीको नेतृत्वमा भएको महाधिवेशनलाई निर्वाचन आयोगको तर्फबाट टिकापुर घटनासँगै जोडेर टिकापुर घटनाका एकजना खलनायक, एकजना टिकापुर घटना जो अपराधिक घटना हो भनेर राज्यले भनिरहेका छन्, तिनका नायक त तिनको प्रमुख मान्छे चाहिँ पार्टी अध्यक्ष हुँदै गर्दा हामी वैधानिक दिन सक्दैनौँ भन्ने निर्वाचन आयोगको गलत व्याख्या, निर्वाचन आयोगले राजनीतिक आन्दोलन शक्ति र राष्ट्रपतिद्वारा दिए गरेको आम माफीले समेत धज्जी उडाउँदै निर्वाचन आयोगले जुन गलत निर्णय गर्यो त्यसको प्रतिफल नै पार्टीमा स्वाभाविक हिसाबले पार्टीको वैधानिक पक्ष भनेर जो स्थापन कालका कमिटी र पछि हामीले त्यहाँ पेश गरेको कमिटीको वैधानिकताको द्वन्द्व सत्तामा आइसकेपछि स्वाभाविक हिसाबले केही कार्यगत कुराहरू सरकारमा सहभागी हुने केन्द्रीय सरकार, प्रदेश सरकार या पार्टी कमिटी सञ्चालनको विषयमा केही समय अन्यल निश्चय पनि भएको हो। तर पनि अहिले मलाई लाग्छ केही हप्ताभित्र नै सिंह पार्टी एकता हुने, पार्टीका सम्पूर्ण कार्यकर्ता पङ्क्ति र नेतृत्व पङ्क्ति एउटै थलोमा नागरिक उन्मुक्तिको झन्डामुनि आबद्ध भएर हामीले नारामा भनेका छौँ, हामी पहिचानको पक्षमा छौँ। पहिचानको सङ्घर्ष नेपालमा अहिले पनि जीवित छ। भलै पहिचानको दार्शनिक पक्षमा, सैद्धान्तिक पक्षमा हामी नेपालको पहिचानलाई, यसको आधार स्तम्भहरू के हुन्, पहिचानलाई कसरी परिभाषित गर्ने, कम्युनिस्ट फिलोसोफी र पहिचान भन्ने अत्यन्त अपभ्रंश भइरहेको अवस्था छ। म पहिचानको बारेमा हाम्रो पार्टीले बुझेको कुरा, हाम्रो पार्टीको धारणा चाहिँ मैले अलिकति कसरी पेश गर्न चाहन्छु भने, पहिचानको सन्दर्भमा विश्वविख्यात दार्शनिकहरू, खास गरी पछिल्लो अवस्थामा के दार्शनिकहरूले के धारणा राख्नु भएको थियो भने कार्ल मार्क्स पछाडि 21औं शताब्दी स्वाभिमानको द्वन्द्वको समय हुनेछ। 21औं शताब्दीमा पहिचानको कुरा धरातलमा आउनेछ। हामीलाई थाहा छ नेपाल बहुजातीय मुलुक हो, बहुसांस्कृतिक मुलुक हो। नेपाल खसारीहरू पनि आदिवासी हुन्। मेरो यो अलिकति मैले यो व्यक्तिगत आफ्नो अध्ययनबाट म जोड दिँदैछु, तर भौगोलिक हिसाबमा कर्णाली र सुदूरपश्चिमको यदि भूमिपुत्र को हो भन्ने हो भने खास गरी पहाडी प्रदेशका हजारौँ वर्षको इतिहास, हिजो महाभारत कालीन अवस्थादेखि खसहरूको आदिभूमिको रूपमा कर्णाली र सुदूरपश्चिम चिन्छौँ र आदिवासी खसहरू पनि हो, आर्य पनि हो। भले आर्य समुदाय के समय पछाडि एडजस्ट भएको हामी हिस्ट्री देख्छौँ। हामी जनजातिहरू खास गरी थारूको कुरो गर्दै कपिलवस्तु बुद्धकालीन समयदेखि थारूहरूको आदिभूमिको रूपमा मधेस तराईको एउटा खण्ड हामी पाउँछौँ। मगरातमा, राप्तीमा, गण्डकीमा, बागमतीमा मगर, गुरुङ, तामाङहरू, काठमाडौँ नेवारहरू पुरानो बासिन्दाको रूपमा रहेको इतिहास जगजाहेर छ। त्यसै गरी हामी कोशी हुँदै मेचीको पहाडी भूभागसम्म राई लिम्बूहरू, किराँतहरू, उहाँहरू हुनुहुन्थ्यो। मधेसमा राम जानकी सीतासँग जोडेको जनकपुरको क्षेत्र वास्तवमा मधेससम्म थियो भने बहुभाषिक बहुजाति देशमा दुविधा छैन। तर हामी एउटा कुरा स्वीकार्न जरुरी छ, हामी खसारे नेपाली भाषा र साहित्य र संस्कृतिलाई जसरी उच्च सम्मानका साथ ग्रहण गर्छौँ, के थारू समुदायको संस्कृति भाषालाई राष्ट्रले पहिचान दिनु पर्दैन? त्यो भाषामा पढाइ लेखाइ गराउने कुरा राज्यको दायित्व होइन। त्यो भाषा र संस्कृतिलाई प्रवर्धन गर्नको लागि राज्यबाट योगदान चाहिन्न। के जनजातिको लागि, मधेसीको लागि, मुस्लिमको लागि पर्याप्त काम भएको छ? सायद यो प्रश्न सिङ्गो ठुला ठुला पार्टीका नेता र पार्टीसँग गर्ने हो भने उहाँहरूबाट जवाब आउँछ, पहिचान चाहिन्छ, तर कसरी, के, कति हामी सोलो डोलो कुरा पाउँछौँ भन्ने नागरिक उन्मुक्ति भन्न चाहन्छ कि सांस्कृतिक मन्त्रालयलाई कम्तीमा तपाईँ पुनर्संरचना गर्नुहोस्, वडा स्तरमा लानुहोस्, त्यहाँ प्रत्येक समुदायको भाषा, संस्कृति, धर्मलाई समान ढङ्गले व्यवहार गरौँ। हिन्दू धर्म संस्कृतिले राज्यबाट जुन मान्यता पाउनु भएको छ अत्यन्त गर्वको कुरा हो, सम्मान गर्नुपर्छ। त्यही ढङ्गले नेपालका अन्य खसारे बाहेक पनि जसरी हामीले भन्नुपर्छ 65-70% जनजाति मधेसी मुस्लिम समुदाय हुनुहुन्छ, उहाँहरूको पहिचानको लागि अहिले पनि हामी सकारात्मक सोचको साथ वैज्ञानिक तरिकाबाट द्वन्द्व नहुने ढङ्गले त्यो लान जरुरी छ र त्यो दर्शन, त्यो सिद्धान्त, त्यो कार्यक्रमप्रति नागरिक उन्मुक्ति पार्टी वैकल्पिक दर्शन, सिद्धान्त र विचारका साथ अगाडि आएको छ। मिडिया मार्फत नेपाली राजनीतिक यो क्षितिजमा, नेपाली राजनीतिको आकाशमा हामीले एउटा विचार र सिद्धान्तलाई बढाउँदै जनताका गइरहेको कुरा पनि प्रश्न बनाउन चाहन्छु। अर्को भाषा समृद्धि, खास गरी हाम्रो केपी ओलीजीले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली, सबैले सबैले, तर केही क्वेसनहरूको जवाब छैन। अहिले नेपाली जनताले सहज ढङ्गले स्वास्थ्य शिक्षा पाइरहेको छ, हामी सबैले त्यो भन्छौँ छैन। नेपालमा महँगी नियन्त्रण भएको छ, सबैले भन्छन् छैन। नेपालको कृषिमा जुन गुणात्मक ढङ्गबाट बीपी लगायत अग्रजहरूले भन्नु गर्नुहुन्थ्यो 20% बजेट छुटाउँ, एउटा भाषामा कृषि क्रान्ति। के अहिलेसम्मको अर्थमन्त्रीजीहरूले, अहिलेको सरकारले कृषि क्रान्तिको लागि सिद्धान्त नीतिका कुराहरू त ल्याउनुहुन्छ, स्रोत साधनको परिचालन भएको छ। के जलस्रोतको कुरा गर्दा 42,000 मेगावाट सहज ढङ्गले विद्युत उत्पादन गर्ने मुलुक, रणनीतिक हिसाबले 83,000 मेगावाटको क्षमता राख्ने देशमा 10,000 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन भने के हाम्रो विकास सिद्धियो? के जलस्रोतको उपयोग भयो? सिँचाइको कुरा गर्दै गर्दाखेरि 33% जमिनमा पनि यो राज्यको तर्फबाट सिँचाइ हुन सकेको छैन। के राज्यले आम नेपाली जनताको लागि सिँचाइको व्यवस्था गर्नु पर्दैन? के माओवादीले सक्यो? नेपाली काङ्ग्रेसले सक्यो? एमाले गर्दैछ? हामी वन जङ्गलको कुरो गर्दा वास्तवमा पञ्चायत कालमा भनेको नारा भए पनि हरियो वन नेपालको धन सत्य हो। 41% जमिन जङ्गलले ओगटेको छ। नेपालको गाउँ गाउँमा वन उपभोक्ता समितिको ठाउँमा अग्राका काठहरू कुहिरहेका छन्। माफियाहरू इन्डोनेसियाबाट अग्राको काठ लिएर व्यापार गर्छ, मलेसियाबाट गर्छन्। के हामी जङ्गलमा लगानी गरिरहेका छौँ त? जडीबुटीमा गरिरहेका छौँ, पर्यटनमा गरिरहेका छौँ? यहाँ यो कुरा गर्दा सम्माननीय प्रधानमन्त्रीजीसँग एउटा कार्यक्रममा सँगै हुँदा बहस जस्तै भयो, हामीले उहाँलाई पनि जिज्ञासा राख्यौँ। अहिले पनि नागरिक उन्मुक्ति पार्टीको तर्फबाट ठुला दलका ठुला आदरणीय नेताहरू शेरबहादुर देउवाज्यूलाई, पुष्पकमल दाहालजीलाई, प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ के तपाईँको यो नारा यो देशको अहिलेको हालतले समृद्धि हुन्छ? 24 खरब नेपालको ऋण छ। 24 खरब ऋण प्रत्येक वर्ष थोर थोरै गरेर हामी तिर्नुपर्छ भन्छौँ र तिरिरहेका छौँ। वर्तमान पुँजीले 18 खरबको बजेट पेश गर्नुभयो। लगभग 70% बजेट चालु खर्चमा जान्छ, 30% पुँजीगत खर्च हुन्छ, त्यो पनि असाढ महिनामा भ्याइ नभ्याइ सिद्ध्याउने हाम्रो संस्कार छ। अब नागरिक उन्मुक्ति पार्टीले ठुला नेता र ठुला पार्टीका साथीहरूलाई हाम्रो प्रश्न छ, यो खालको बजेटको सिलिङ, यो स्रोत साधनले तपाईँको समाजवाद आउँछ? बीपी कोइरालाले भनेको समाजवादमा पुग्न सकिन्छ? पुष्पलाल मदन भण्डारी या ओलीजीले अहिले भन्दै गर्नुभएको समृद्धि यो बाटो यो तरिकाले पुग्छ? या पुष्पकमल दाहालजी उहाँकै नेतृत्वमा हामीले जनयुद्ध लड्यौँ, गोली खायौँ, जेल बस्यौँ, माओवादीबाटै म संविधान सभा सदस्य थिएँ, बाबुराम भट्टराईको संवाद तथा सहमति समितिमा बसेर काम गऱ्यौँ। यो गर्दै गर्दा संविधानमा लेखेको छ समाजवाद उन्मुख मुलुक हुनेछ। तर हामी नागरिक उन्मुक्ति पार्टीको बहस छलफल छ, हाम्रो पार्टीभित्र पनि हामी वैचारिक एउटा सबलीकरणको गइरहेका छौँ। म भन्न चाहन्छु, यदि नेपालको विकास हुने हो भने अर्थ पुनर्संरचना जरुरी छ। कम्युनिस्टहरूले भने जस्तै राज्य नियन्त्रण अर्थव्यवस्था विश्वमै बहसबाट ओझेलमा परिसक्यो। हामी कम्तीमा नेपालको 50 खरब वार्षिक बजेट कसरी बनाउन सक्छौँ, 60 खरब कसरी पुग्न सकिन्छ, सायद हामी बहस गरिरहेका छौँ। यदि पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा जाने हो भने 1 खरबभन्दा बढीको सम्पत्तिको मालिक हो उहाँ। यस्ता सम्पत्तिको आधारमा हाम्रो देशलाई परिवर्तनको लागि कर प्रणाली हामीले लागू गर्न हिम्मत गर्न सक्छौँ? आम्दानीको कुरा गर्ने हो भने विनोद चौधरीजीले लगाउने कर सामान्य रेस्टुरेन्टमा लगाउने करको रेसियो उही छ। त्यो ढङ्गबाट राज्यको ढुकुटी निर्माण हुन्छ। मुख्य सचिवलाई पनि उही ट्याक्स लाउने, खरदारलाई पनि उही लाउने, जर्नेलाई पनि उही, सेनाको जवानलाई पनि उही, अर्थात् राजनीतिक पुनर्संरचना सँगै अर्थ पुनर्संरचना अध्याय एक ढङ्गले सुरु नै भएको छैन। त्यसकारण म नागरिक उन्मुक्तिको पार्टीको तर्फबाट पत्रकार साथीहरूको मार्फत नेपालमा एउटा अध्यायको हामीले काया पलटको लागि दार्शनिक, वैचारिक, सैद्धान्तिक धरातलसँगै एउटा क्रान्तिको जरुरी छ। आर्थिक क्रान्ति, आर्थिक क्रान्तिको लागि अर्थ पुनर्रचनाको सन्दर्भमा पञ्चायतदेखि 46 सालपछि र अहिलेसम्म पनि एउटै सिद्धान्तबाट निर्देशित छ। हामी राजस्व मार्फत बजेट बनाउँछौँ, वैदेशिक सहायताका केही कुराहरू लिन्छौँ, आन्तरिक ऋण उठाउँछौँ। यी खालको मुठी, सानो मुठीको बजेटबाट देशको परिवर्तन हुँदैन। अन्तिममा सुशासन पत्रकार मित्रहरू, पुनः म क्षमा याचना चाहन्छु। भौतिक रूपमा रेशमजी, रञ्जितजीको यहाँ उपस्थित नभए पनि उहाँहरूको प्रमुख नेतृत्व रहेको पार्टीको हामी कार्यकर्ताको तर्फबाट, पार्टीको अग्र एउटा खालको नेतृत्वको तर्फबाट यहाँहरू मार्फत हामी अन्तिममा फेरि निवेदन गर्न चाहन्छौँ, टिकापुर घटना वास्तवमा जुन हत्या भयो, टिकापुर घटनामा जुन खालको तोडफोड आगजनी भयो, रेशम चौधरी लगायतका नेतृत्वबाट भएको होइन, त्यो होइन। त्यो दिन जस्तै छर्लङ्ग छ, केही समय लिन्छ होला र हामीले त्यो इतिहासमा यो दिन के हामी चाहिँ प्रश्न हुनेछौँ भन्दाखेरि वास्तवमा कुनै नियोजित घटना थियो। त्यसको बारेमा मैले समय सन्दर्भ स्थानको हिसाबले पनि बढी बोल्नु उचित हुन्न। अत्यन्त नियोजित घटना थियो। संविधान बन्ने दौरानमा संविधान बन्ने कोर्सलाई नै डाइभर्ट गर्न चाहने, कोर्सलाई एक ढङ्गले चाहिँ गलत बाटोमा लगेर चाहिँ डिस्ट्रोय गर्न चाहने कुनै शक्ति विशेषको एउटा योजनामा घटेको घटना र कालान्तरमा त्यसको अभिव्यक्त रूपमा रेशम चौधरी लगायतको 58जना व्यक्तिहरूलाई राज्यले अहिले पनि जुन करार गरिरहेको छ त्यो अविलम्ब खारेज हुनुपर्छ, खारेज हुन्छ। त्यसको लागि हाम्रो पार्टी सदन र सडकमा सशक्त ढङ्गले अगाडि बढिन्छ। त्यो नै हाम्रो एउटा तपाईँहरूसँग अनुरोध हो भने हामी समृद्धिको नाममा, समाजवादको नाममा केपी ओलीजीले जस्तो, प्रचण्डजीले जस्तो, शेरबहादुरजीले जस्तो ढुलेमुले कुरा गरेर कागजमा लेखेर हामी त्यो विश्वास गर्दैनौँ। हामी राज्यको ढुकुटी ठुलो हुनुपर्छ, अहिलेको भन्दा दशौँ गुणा ठुलो बजेट बनाउने एउटा क्रान्ति आन्दोलन अभियानको जरुरी छ र त्यो नेतृत्व गर्न नागरिक उन्मुक्ति पार्टी तयार छ। वैचारिक, दार्शनिक, सैद्धान्तिकसँगै हामी आवश्यक पर्दा फेरि पनि एउटा खालको त्याग र बलिदान गर्न तयार रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। अलि निकट समयमै हाम्रो पार्टी एकता, पार्टीभित्रको प्रमुख लिडरहरू एउटै मञ्चमा उपस्थित भएर नागरिक उन्मुक्ति नयाँ सन्देशका साथ हामी कार्यक्रम गर्नेछौँ। त्यो बेला चाहिँ हामीले जे बोलेको हो त्यो पुर्याएर छाडिने प्रतिबद्धतासहित पत्रकार मित्रहरूलाई हामीले अत्यन्त आफ्नो महत्त्वपूर्ण समय यहाँ प्रदान गर्नुभयो, त्यसको लागि मुरी मुरी हृदयदेखि हाम्रो पार्टीको तर्फबाट अभिनन्दन। तपाईँहरूलाई एक ढङ्गले अत्यन्त सम्मानका साथ हामीले लिएका छौँ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै मैले आफ्ना केही कुराहरूलाई
राज्यले हत्यारा भनेर भनेको मान्छेलाई तपाईँले कसरी हत्यारा होइन भन्नुहुन्छ क्या? राज्यले त हत्यारा भनेर जेल सजाय गरे हो नि त।
मैले छोटो भन्नुपर्छ होला। राज्यले गर्दा रहेछन्, पञ्चायतमा केपी ओलीजीले गर्नुभएको थियो। राज्यको तर्फबाट माओवादी युद्धसँग जोडेर धेरै नेताहरूलाई अहिले पनि मुद्दा छ। इभन मैले राजा ज्ञानेन्द्रदेखि तुलसी गिरी, कमल थापाजीहरू पनि हालेको छु। तर अन्तरायमा हेर्दाखेरि टिकापुर घटना 81 भएको होइन, लामो समयदेखि थारवाड आन्दोलन थियो। भनेपछि यो एउटा राजनीतिक घटनाको रूपमा ग्रहण गर्दै प्रचलित नियम कानुनहरूले कुनै घटनालाई एउटा सामान्य व्याख्या गर्छ, तर राजनीतिक घटना चाहिँ यस्तो घटना हुँदो रहेछ, जनयुद्ध र जनआन्दोलनले संविधानै नयाँ बनाइदियो र परिवर्तनलाई अङ्गीकार गर्यो। टिकापुर घटनामा घटना भयो, पीडितहरूले राहत पाउनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, तर त्यो राजनीतिक आन्दोलनलाई जसरी माओवादी जनयुद्धलाई ग्रहण गर्यौँ, जसरी 62-63लाई ग्रहण गर्यौँ, जसरी 30 वर्ष पञ्चायतको विरुद्धको आन्दोलनलाई राज्यले ग्रहण गर्यो, अब टिआरसीले जुन ढङ्गबाट 10 वर्ष युद्धलाई ग्रहण गर्दैछ, टिकापुर घटना अझ म तपाईँको यो मौकाको एउटा अलिकति अवसरलाई उपयोग गर्न पनि चाहन्छु। गौर हत्याकाण्ड समेत राजनीतिक घटनाको रूपमा लान जरुरी छ। भलै म तत्कालीन अवस्थामा माओवादी पार्टीको एउटा कार्यकर्ता थिएँ, धेरै माओवादी पङ्क्तिमा ठुलो क्षति भयो, अत्यन्त विवश घटनाहरू त भए, तर पनि अब ती दिनहरूलाई कोटाएर एकले अर्कोलाई कारवाही गर्ने तरिका जाने हो भने देशले शान्ति लिन सक्दैन। देशको त्यो आवश्यकता होइन। मुलुकको आवश्यकता भनेको पीडितलाई भरण पोषण र क्षतिपूर्ति हो भने मेलमिलाप हो। त्यो कोणबाट चाहिँ राज्यबाट जो तत्कालीन अवस्थामा प्रचलित कानुनको नजरले न्यायाधीशहरूले जो निर्णय गर्नुभएको छ त्यसलाई राजनीतिक कोणबाट जुन ठाउँबाट कानुन बदल्न सक्छ, संविधान बदल्न सक्छ, त्यो फोरमले त्यो धारणा र नीति बदल्नुपर्छ, बदलिन्छ। त्यसमा चाहिँ यहाँहरूलाई म त्यही कुरा चाहिँ हामीले लिएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।